प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता, मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल। मुलुकभर नेपाली कांग्रेसको क्रियाशील सदस्य करिब 8.5 लाख कायम। नयाँ क्रियाशील सदस्यहरूको नामावली आसन्न 14औं अधिवेशनपछि मात्र लागू हुने। र उत्तर दक्षिण कोरियाबीच पुनः प्रत्यक्ष टेलिफोन सम्पर्क हटलाइन स्थापित, दुवै देश आपसी सम्बन्ध सुधार गर्न तयार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। नेपाली कांग्रेसको पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसिरहेको छ। आजको बैठकमा नेपाली कांग्रेसको क्रियाशील सदस्य टुङ्गो लगाउने विषयमा छलफल केन्द्रित रहेको छ। आजको बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले एक प्रतिवेदन पेश गर्दै देशभर 8,52,711 जनालाई नेपाली कांग्रेसको क्रियाशील सदस्यता प्रदान गरिएको उल्लेख गर्नुभएको छ। सबैभन्दा बढी सदस्य 41देखि 60 वर्ष उमेर समूहका 3,28,000 रहेका छन्। नवीकरणतर्फ 77 वटै जिल्लाको क्रियाशील सदस्यता टुङ्गो लगाएको समितिले नयाँ क्रियाशील सदस्यता नवीकरणलाई आगामी 14औं महाधिवेशनका लागि स्थगन गरी उक्त महाधिवेशनपछि मात्र प्रक्रिया पुर्याएर कायम गर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले प्राकृतिक विपत्तिमा परेर घरबार विहीन बनेका नागरिकहरूको समयमै उद्धार, राहत र पुनर्स्थापनामा लाग्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले सिन्धुपाल्चोक, मनाङ लगायत देशका विभिन्न भागमा अविरल वर्षापछि आएको बाढी र पहिरोबाट सयौं मानिस घरबार विहीन बनेको भन्दै उनीहरूप्रति जवाफदेही भएर काम गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँहरूले देश कोरोना कहरले अस्तव्यस्त बनिरहेको अवस्थामा नागरिकको जीवन सुरक्षाका लागि कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गर्नुभयो। उहाँहरूले असोजको दोस्रो हप्ताबाट कोरोनाको तेस्रो लहर आउने जनस्वास्थ्य विज्ञहरूले भनिरहेको अवस्थामा त्यसको रोकथाम र नियन्त्रणका लागि समयमा नै कार्य योजना ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकले पूर्ण सांसद विष्णुबहादुर तामाङ बीएलवाईको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 15 गते शुक्रबार दिउँसो 1 बजे बस्नेछ। लामो समयसम्मको पहलपछि सरकार इजरायलमा नेपाली कामदारका लागि पुनः रोजगारी खुलाउन सफल भएको छ। वैदेशिक रोजगार विभागले आज एक सूचना जारी गर्दै औपचारिक रूपमा इजरायलमा रोजगारीका लागि आवेदन खुला भएको जनाएको हो। सरकारी प्रक्रियाबाट कामदार पठाउने सम्झौता अनुसार पहिलो चरणमा इजरायलले स्याहार सुसार कामका लागि 1000 नेपाली श्रमिकको आवेदन खुला गरिएको सूचनामा जनाइएको छ। सूचनामा 300 पुरुष र 700 महिला कामदारले रोजगारीको अवसर पाउने र तिनका लागि मासिक तलब नेपाली मुद्रामा 1,93,000 रुपैयाँ तोकिएको र तलब सातामा 42 घण्टाको हिसाबमा प्रदान गरिने जनाइएको छ। पाल्पाको माथागढी गाउँपालिका 1 आघा खोलामा ट्रक र कार ठोकिँदा 4 जना घाइते भएका छन्। रूपन्देहीको बुटवलबाट पोखरा जाँदै गरेको ना 2 ख 8390 नम्बरको ट्रक र विपरीत दिशाबाट आउँदै गरेको ग 2 छ 2094 नम्बरको कार एक आपसमा ठोकिँदा सो दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको छ। जुम्लामा रहेको राष्ट्रिय गौरवको धौलागाड खानेपानी आयोजना करिब 1.5 दशकपछि निर्माण हुने भएको छ। आर्थिक वर्ष 2066-67 देखि सुरु भएको उक्त आयोजना सरोकारवालाहरूको पहल र सक्रियतामा निर्माण प्रक्रियामा गएसँगै जुम्लावासी खुसी भएका छन्। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट।
राष्ट्रिय गौरवको धौलीघाट खानेपानी आयोजना डेढ दशकको अन्तरालमा निर्माण प्रक्रियामा गएपछि जुम्ले नागरिक खुसी भएका छन्। नेपाल पत्रकार महासंघ जुम्लाका अध्यक्ष नेत्रबहादुर शाही।
धौलीघाट खानेपानी आयोजना चन्द्रनाथ नगरपालिका अनि गोठीचौर र तातोपानीमा करिब 9,500 बढी चाहिँ धाराहरू ल्याउने भन्ने छ। यो ठुलो सपनाको प्रोजेक्ट टेन्डरमा गएकोमा जुम्लावासी एकदमै खुसी हुनुहुन्छ।
1 अर्ब 26 करोड लागतमा उक्त आयोजनाको पहिलो चरण निर्माण हुने भएको छ। आयोजनाबाट जुम्लाका चन्द्रनाथ नगरपालिका, तातोपानी र गुठीसर गाउँपालिकाका करिब 44,000 नागरिकलाई खानेपानीको पहुँचमा पुर्याउने लक्ष्य अनुसार पहिलो चरणको ठेक्का आह्वान भएको धौलीघाट खानेपानी आयोजनाका आयोजना प्रमुख महेश नेउपानेले बताउनुभयो।
करिबन 44,000 जनसङ्ख्यालाई पानी खुवाउने हिसाबले डिजाइन भएर ठेकामा पनि गएको छ।
सबैको प्रयास र सङ्घर्षपछि निर्माण प्रक्रियामा गएको उक्त आयोजना 3 वर्षभित्र निर्माण सक्ने र चौथो वर्षमा हस्तान्तरण गरिने लक्ष्य रहेको बताउँदै पुनः आयोजना प्रमुख नेउपाने।
यो आयोजना करिबन 3 वर्षमा हामीले सक्ने लक्ष्य लिएका छौँ र त्यस पछाडि 1 वर्ष चाहिँ सञ्चालनको जिम्मा पनि सो निर्माण व्यवसायलाई दिने, त्यसपछि चाहिँ हस्तान्तरण।
स्थानीय तहले 1% लगानी नगर्नु र सरोकारवालाले चासो नदिँदा अलपत्र परेको आयोजनामा चन्द्रनाथ नगरपालिका, तातोपानी र गौठीसर गाउँपालिकाले 1 करोड 40 लाख जम्मा गरेपछि आयोजनाले पूर्णता पाएको हो। सांसद तथा नेताहरूको पहल र राष्ट्रिय योजना आयोगको सहयोगले आयोजना निर्माण प्रक्रियामा गएको छ। यस आयोजनाबाट 3 स्थानीय तहका सबै नागरिकहरूको घर घरमा खानेपानी पुग्नेमा ढुक्क छौँ। जिल्ला समन्वय समिति जुम्लाका उपप्रमुख कारमा बुढा।
धौलीघाट खानेपानी गुर्जर गाउँपालिका, चन्द्रनाथ नगरपालिका र तातोपानी गाउँपालिकाका जनताले अब खान पाउँछन् भन्ने कुरा हामी ढुक्क छौँ।
आयोजनालाई द्रुत गतिमा अघि बढाई निर्धारित समयमै सम्पन्न गर्न सम्पूर्ण सरकारवाला निकायको सक्रियता जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा खोप अभियानलाई प्रभावकारी बनाउने योजना अन्तर्गत जिल्ला कोभिड-19 खोप समन्वय तथा अनुगमन समितिको बैठकले भोलिदेखि साउन 19 गतेसम्म खोप अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले पहिलो चरणमा भेरोसेल खोप भोलिदेखि साउन 16 गतेसम्म र त्यसपछि जोन्सन एन्ड जोन्सन खोप साउन 17 देखि 19 गतेसम्म लगाउनका लागि सम्पूर्ण तयारी पूरा गरेको जनाइएको छ। बुढानीलकण्ठ नगरपालिकाले नागरिकको सुविधाका लागि नगरभित्रका सबै वडाबाट कोरोना विरुद्धको खोप उपलब्ध गराउने भएको छ। यसअघि नगरभित्र 2 ठाउँमा खोप केन्द्र राखिएकोमा नगरपालिकाले अब 13वटै वडाबाट खोप लगाउने भएको नगरपालिकाका जनस्वास्थ्य महाशाखा प्रमुख कुमार प्रसाद दाहालले बताउनुभयो। कोरोना संक्रमणको जोखिम बढिरहेको र निश्चित ठाउँमा मात्रै खोप केन्द्र राख्दा नागरिकले कष्ट बेहोर्नु परेको गुनासो आएकाले सबै वडामा खोप केन्द्र सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। मनसुन वायुको प्रभावले आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै प्रदेश नम्बर 1 बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै कोशी, नारायणी, कर्णाली, महाकाली र यिनका सहायक नदीहरू विशेष गरी सुनकोशी, तामाकोशी, दुधकोशी, अरुण, तमोर, बुढी गण्डकी, कन्काई लगायत जलधारका नदीहरूमा बहाव उल्लेख्य बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन तथा तटीय क्षेत्र वरपर नजान मौसम पूर्वानुमान महाशाखाले सम्बन्धित सबैमा अनुरोध गरेको छ। बर्दियाको गेरुवा गाउँपालिकाका सोनाह जातिलाई पछिल्लो समय जीविकोपार्जनमा समस्या परेको छ। आफ्नो जग्गा जमिन र रोजगारीको अन्य कुनै अवसर नभएकाले जीविकोपार्जनमा समस्या भएको भन्दै उनीहरूले पुर्ख्यौली पेसालाई व्यवस्थित बनाउन माग गरेका हुन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
कैलालीसँग सिमाना जोडिएको बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा सोनाहा जातिको बसोबास छ। उनीहरू धेरैको जग्गा जमिन छैन। एकातिर कमाई खाउँ भने आफ्नो जग्गा जमिन छैन, अर्कोतिर कोरोनाका कारण काम गर्न बाहिर जान नपाउँदा सोनाहा जातिहरू जोखिमपूर्ण काम गरी आफ्नो जीवनयापन गरिरहेको बताउनुहुन्छ सोनाहाका अगुवा हुमलाल सोनाहा।
कोभिड-19ले गर्दा पनि बाहिर जान नपाउने, बालबच्चालाई पाल्नै पर्छ। त्यस कारणले जोखिमपूर्ण काम गरिरहेका छौँ सोना जाति।
आफ्नो जग्गा जमिन पनि छैन, मजदुरी गर्ने काम पनि प्रभावित हुँदा आफूलाई निकै समस्या भएको गेरुवा 2 थाजीपुरका कृष्ण सोनाहा।
बाहिर कमाउन जाउँ भन्ने बाहिर जान मिलेन, धेरै अप्ठ्यारो छ, खाना लाउन पनि एकदम धौधौ छ।
जीविकोपार्जनका लागि गरी खाने भरपर्दो काम नभएपछि उनीहरूले कुनै समूह वा सहकारीबाट ऋण काटेर घर खर्च चलाइरहेका छन्। एकातिर काम छैन, अर्कोतिर घर खर्चको लागि ऋण काट्नु पर्दा अझै समस्या थपिएको बताउनुहुन्छ मनाउ सैजना बस्तीकी सन्जु सोनाहा।
खेतीबारी नभएको कारणले गर्दाखेरि आफ्नो पेसाबाट पनि वञ्चित, बाहिर गएर कमाउने अवस्था पनि भएन। यो कोरोनाले गर्दाखेरि धेरै समस्या छ अहिले त।
राउटे, राजी, मुसहर सरह नेपाल सरकारले आफूलाई पनि सूचीकृत गरी सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ। पुनः घुमलाल सोनाहा।
नेपाल सरकारले न हाम्रो पेसालाई मान्यता दिएको छ, सञ्चालनको लाइसेन्स दिएपछि एउटा के हुन्थ्यो त भने हो सरकारले हामीलाई लाइसेन्स दियो है, अनि सरकारलाई पनि कर तिर्न सजिलो हुन्थ्यो। त्यो चाहिँ गर्दा एउटा हामीलाई पनि गर्व हुन्थ्यो, हामी पनि नेपालको नागरिक हौँ, हामीले पनि कर तिरिरहेका छौँ, हामीलाई पनि एउटा सरकारले मान्यता दिएको छ भन्ने हुन्थ्यो।
लोपोन्मुख जातिको रूपमा रहेको सोनाहाका समस्याका विषयमा गेरुवा गाउँपालिकाले के गरिरहेको छ त? गाउँपालिकाका अध्यक्ष जमान सिंह केसी।
चुनाव जितेकै वर्षदेखि तराई समृद्धि कार्यक्रम म्याचिङमा चाहिँ हामीले फर्स्टमा 22वटा घर बनायो एक नम्बरमा, दुई नम्बरमा 38वटा घर बनायो, 6 नम्बरमा 42वटा घर निकुञ्ज पीडित अथवा चाहिँ जनावर पीडितलाई पनि अतिरिक्त घरहरू पनि हामीले चाहिँ बनाएका छौँ।
आफ्नो राज्यमा बसोबास गर्ने नागरिकको सुरक्षा गर्नु त्यो राज्यको दायित्व हुन आउँछ। त्यसैले सोनाहाको पुर्ख्यौली पेसाको रूपमा रहेको नदीमा माछा मार्ने, सुन खोज्ने जस्ता कामलाई व्यवस्थित गरी उनीहरूको जीविकोपार्जनका लागि स्थानीय, प्रदेश र संघीय सरकारले सघाउन जरुरी देखिन्छ। Ishwar Saud, radio Nepal, Tikapur, Kailali.
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब अन्तर्राष्ट्रिय समाचार। उत्तर र दक्षिण कोरिया बीच विच्छेद प्रत्यक्ष टेलिफोन सम्पर्क हटलाइन पुनः स्थापित गरिएको छ। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले जनाए अनुसार फेरि दुवै देश आपसी विश्वास स्थापित गरी सम्बन्ध सुधार्न तत्पर रहेको जनाएको छ। गत अप्रेल यता दुवै राष्ट्रका राष्ट्र प्रमुखहरूले औपचारिक चिठी पत्रहरू आदान प्रदान गरिरहनु भएको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इराकबाट अमेरिकी सेनालाई यो वर्षको अन्त्यसम्ममा फिर्ता गरिने बताउनु भएको छ। तर इराकी सेनालाई तालिम र सल्लाह दिन सानो संख्यामा अमेरिकी सेना केही पछिसम्म रहिरहने उहाँले बताउनुभयो। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा इराकका प्रधानमन्त्री मुस्ताफ अल कामिदीसँगको भेटवार्तापछि राष्ट्रपति बाइडेनले सो कुरा बताउनु भएको हो। हाल इराकमा 2500 अमेरिकी सैनिक तैनात छन्। अब खेल समाचार। जापानको राजधानी टोकियोमा जारी 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा यो समाचार तयार पार्दासम्म अमेरिका पदक तालिकाको शीर्ष स्थानमा रहेको छ। अमेरिकाले हालसम्मको खेल सकिँदासम्म 9 स्वर्ण, 5 रजत र 8 काँस्य सहित 22 पदक प्राप्त गर्दै शीर्ष स्थान ओगटेको हो। चीन 9 स्वर्ण, 5 रजत र 7 काँस्य सहित दोस्रो स्थानमा छ। जापानले 8 स्वर्ण, 3 रजत र 5 काँस्य सहित तेस्रो स्थान ओगटेको छ। यसपटकको टोकियो ओलम्पिकमा विश्वका 205 राष्ट्रका 11,200 भन्दा बढी खेलाडीले सहभागिता जनाएका छन्। समाचारको अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता, मन्त्री परिषद विस्तार र समसामयिक विषयमा छलफल। मुलुकभर नेपाली कांग्रेसको क्रियाशील सदस्य करिब 8.5 लाख कायम। नयाँ क्रियाशील सदस्यहरूको नामावली आसन्न 14औं महाधिवेशन पछि मात्र लागू हुने। र उत्तर दक्षिण कोरिया बीच पुनः प्रत्यक्ष टेलिफोन सम्पर्क हटलाइन स्थापित, दुवै देश आपसी सम्बन्ध सुधार गर्न तयार। सुन्दै हुनुहुन्थ्यो दिउँसो 3 बजेको समाचार।